यस्तो मजाको छ कि पाटन दरबार स्क्वायर रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, यसरी बन्दैछ है। बाइकहरूलाई चाहिँ टु वे नै हो, ठुल्ठुलो गाडीहरूलाई चाहिँ वान वे रहेको छ। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ प्रस्तुतिको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई ललितपुर जिल्लाको ललितपुर महानगरपालिकाभित्रको बाटोघाटो के कस्तो छ हामी त्यसको अपडेटहरू दिन गइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै ललितपुर जिल्लाको ललितपुर महानगरपालिका लगनखेल आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यो क्षेत्र चाहिँ लगनखेल क्षेत्र रहेको छ भने यो जुन ललितपुर महानगरपालिका रहेको छ, यो ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यूले अहिले ललितपुर नगरपालिका कस्तो बनाउनु भएको छ, के छ, कस्तो छ, सफा सुग्घर अनि हरियाली कस्तो छ, हामी यसको अपडेटहरू दिन गइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी लगनखेलबाट स्टार्ट गरेका छौँ भिडियो भने हामी लगनखेल हुँदै यता जाउलाखेल पुलचोक हुँदै थापाथली पुलसम्म निस्किनेछौँ। यो बिचको खण्डमा के कस्तो छ बाटो प्रतिक्रिया दिनुहोला सबैजनाले। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। अहिले हालको लागि चाहिँ हामी लगनखेल बस पार्कमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ लगनखेल बस पार्क रहेको छ भने यो नगरपालिका चाहिँ अरूको तुलनामा चाहिँ अलिकता सफा क्लिन नगरपालिका रहेको छ। हुन त अहिले काठमाडौँ महानगरपालिका एकदम तेजी तरिकाले सफा क्लिन भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पाटन मेन्टल हस्पिटल रहेको छ। यो पाटनको मेन्टल हस्पिटल रहेको छ। अगाडिपट्टि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, त्यो पनि हस्पिटलै हो। अनि सँगसँगै सबैजनाले ट्राफिक नियमको पालना गर्नुहोला। बाटोमा हिँड्दै हुनुहुन्छ भनेर भने तपाईँहरू सबैजनाले ट्राफिक नियमको पालना गर्नुहोला। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई लगनखेलबाट देखाइरहेका छौँ। अलिकता पर गइसकेपछि तपाईँहरूलाई यहाँका दृश्य, यहाँका मनोरम हरियाली निकै नै मन पर्नेछ। अहिले हामी कुमारीपाटीमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ कुमारीपाटी चाहिँ निकै नै सुन्दर एरिया रहेको छ। सबैभन्दा मेन कुरा के छ भन्दाखेरि जस्तै काठमाडौँ महानगरपालिकाभित्र न्यु रोड बजार रहेको छ, त्यस्तै गरेर यो एरिया पनि त्यस्तै खालको एरिया रहेको छ। तर मङ्गल बजार, यहाँको मङ्गल बजार चाहिँ न्यु रोड जस्तै बजार हो। यहाँनिर चाहिँ अलिकता राम्रो राम्रो खालको क्वालिटी भएको कपडाहरू पाइन्छन्। अनि यताको हेर्न सक्नुहुन्छ हरियाली, जता घुमाउनुहुन्छ तपाईँहरू बाटोको छेउछेउमा हरियाली रुख बिरुवाहरू रोपेको देख्न सक्नुहुन्छ। अनि त्यसको तलपट्टि चाहिँ निकै नै राम्रो खालको त्यहाँनिर टाइलहरू ब्लकहरू ओछ्याएको फुटपाथहरू पाउन सक्नुहुन्छ। अहिले हामी कुमारीपाटीमा घुमिरहेका छौँ, तपाईँहरूलाई घुमाइरहेका छौँ। अब हामी आउने हप्तामा चाहिँ तपाईँहरूलाई फास्ट ट्र्याक अथवा उता नारायणघाट बुटवल सडक खण्डतिर लाने जाने के अरे लाने प्रयास गर्नेछौँ। विशेष गरेर हामी फास्ट ट्र्याकमा जाने प्रयास गर्नेछौँ। यदि इनकेस फास्ट ट्र्याकमा जाने ऊ भएन भने चाहिँ हामी नारायणघाट बुटवलको सडक खण्डको यात्रा गराउनेछौँ। यहाँनिर हेर्न सकिन्छ पुरै के ब्रान्डेड ब्रान्डेड सामानहरू यहाँनिर पाउन सकिन्छ। जस्तै दरबार मार्गमा ब्रान्डेड सामानहरू पाइन्छ, त्यस्तै गरेर यताको एरियामा ब्रान्डेड सामानहरू पाइन्छ है। अब हामी जाउलाखेलमा आइसकेका छौँ। जाउलाखेल।
गाह्रो छ, गाह्रो छ। यो चाहिँ जाउलाखेलको एरिया रहेको छ भने जाउलाखेलमा चाहिँ के छ भन्दा तपाईँको चारतिर जाने बाटो रहेको छ। त्यो चारतिरै जाने बाटोमा यो ट्राफिक लाइट हालिएको छ है। यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ वर्ल्डलिङ्कको तलपट्टि प्रनिस स्टोर। अनि यो हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाउनेछौँ यो यहाँ किन राम्रो छ, किन राम्रो देखिन्छ भन्दाखेरि यो देख्न सक्नुहुन्छ पानीको फाउन्टेन। यहाँ यहीँनिर चिडियाखाना रहेको छ। अझ ललितपुरको सबैभन्दा धेरै गाडी गुड्ने मान्छेहरू, हिँड्ने मान्छेहरू, घुमघाम गर्नको लागि आउने ठाउँ भनेको ललितपुर जिल्लाको यही नै खण्ड रहेको छ। अनि उतापट्टि चाहिँ चिडियाखाना रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, ठ्याक्कै ग्रिन लाइट बलेछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ कि हरियाली, यस्तो मजाले हरियाली रोपिएको छ, रुख बिरुवाहरू रोपिएका छन्। अनि बिचमा चार लेनको बाटो, त्यसको दायाँ बायाँ फुटपाथ, मजाको ब्लक ओछ्याइएको छ। यहाँ मात्र होइन कि तपाईँहरू गल्ली गल्ली घुम्नु भने गल्ली गल्ली पनि यस्तै यस्तै खालको भाइबहरू पाउन सक्नुहुन्छ, भ्यूहरू पाउन सक्नुहुन्छ। अब यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यसरी रुख बिरुवाहरू यसरी रोपिएका छन्। यस्तो रहेको छ क्या। हामी अब पुलचोक एरियामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ पुलचोक एरिया रहेको छ। पुलचोक एरिया सँगसँगै डङ्कल चोक पनि भन्ने गरिन्छ, कतिपयले दङ्कल चोक पनि भन्छन्, किनभने यहाँनिर चाहिँ ललितपुर नगरपालिकाको डङ्कल यहाँनिर राख्ने ठाउँ रहेको छ। अनि ट्राफिक लाइट हेर्न सक्नुहुन्छ। ट्राफिक लाइट त जताततै हामी भेट्न सक्छौँ, त्यति धेरै ट्राफिक लाइट रहेको छ। यहाँबाट चाहिँ उता जान्छ झम्सिखेलतिर। तपाईँहरूलाई हामी झम्सिखेलतिर पनि घुमाउने प्रयास गर्नेछौँ। अलिकता लामो भिडियो बन्ला, केही छैन, तर झम्सिखेल पनि एक फन्को हामी मार्ने प्रयास गर्नेछौँ। अनि यसरी नहिँड्दै भए हुन्थ्यो। यो अनि जिब्रा क्रसिङहरू रहेका छन्, अनि सँगसँगै बत्तीका लाइटहरू पनि जडान गरिएका छन्। त्यही नियमअनुसार हिँड्ने भए चाहिँ एकदम सहज हुन्थ्यो कि मान्छेहरूलाई। यो चाहिँ पुलचोक रहेको छ, पुलचोक एरिया रहेको छ, जहाँनिर लभिङ मल रहेको छ। भने यता खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यस्तो मजाको छ कि बिचमा चाहिँ यहाँनिर फुलहरू थिए उतापट्टि, अहिले त्यो फुलहरूलाई चाहिँ निकालिएको छ। अनि फुलहरूलाई निकालेर अहिले उतैसम्म यस्तै खालको ऊहरू बनाउने काम भइरहेको छ। अनि हेर्नु न यहाँनिर गाडी जाम, के कारणले जाम हुन्छ त्यो चाहिँ हामी बुझ्न सक्दैनौँ, तर निकै नै जाम हुने गर्दछ कि यो एरियामा। यहाँनिर चाहिँ यहाँ फुलहरू रोप्नको लागि यसरी निर्माण गरिँदैछ, यो मल्लकालीन इँटाहरू युज गरेर। अनि हरियालीको त कुरै गर्नु पर्दैन ललितपुर जिल्लामा, अर्थात् ललितपुर नगरपालिका महानगरपालिकामा चिरीबाबु महर्जनज्यूले चारैतिर हरियाली रोप्नु भएको छ, रुख बिरुवाहरू रोप्नु भएको छ, फुलहरू रोप्नु भएको छ। यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फुलहरू थियो क्या, फुलहरू फुलेका थिए, त्यो फुलहरू अहिले सबै निकालिएको रहेछ। अनि सानसानो फुलहरू रोप्नको लागि यस्तो ठाउँहरू बनाइँदैछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड यस्तो रहेको छ।
यो चाहिँ कुपन्डोल रहेको छ है। कुपन्डोल एरिया हेर्न सक्नुहुन्छ, हिमालय होटल त्यहाँ रहेको छ। आज हामी तपाईँहरूलाई घुमाइरहेका छौँ ललितपुर महानगरपालिकाको एरिया जुन कुपन्डोल रहेको छ। हामीले लगनखेलबाट भिडियो स्टार्ट गरेका थियौँ भने अहिले हामी कुपन्डोलसम्म आइपुगिसकेका छौँ। त्यसपछि हामी थापाथलीबाट एक फन्को मारेर तपाईँहरूलाई फेरि हामी झम्सिखेलतिर लिएर जानेछौँ। झम्सिखेलको पनि दृश्यहरू अवलोकन गराउनेछौँ। झम्सिखेल पनि निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ गमलाहरूमा यसरी बोट बिरुवाहरू रोपिएका छन्, सजाइएका छन् ठाउँहरू। गाडीहरू धेरै भए तापनि मजाले रुख बिरुवाहरू रोपिएका छन् अनि ट्राफिक नियमहरूको पालना गरिएको छ। त्यही नै राम्रो कुरा हो। यो खण्डमा पनि निकै नै जाम हुने खण्ड रहेको छ, किनभने यहाँबाट चाहिँ सिधै उता काठमाडौँ जिल्ला प्रवेश गर्ने थापाथली पुल रहेको छ। यहाँनिर देख्न सकिन्छ। अहिले हामी तपाईँहरूलाई कुपन्डोलमा ल्याएर देखाइरहेको छौँ। यो चाहिँ कुपन्डोल एरिया रहेको छ है। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, ललितपुर जिल्लामा तपाईँहरू घुम्नु भएको छ कि छैन? विशेष गरेर ललितपुर जिल्लाको ललितपुर महानगरपालिका, कुपन्डोल, लगनखेल, जाउलाखेल, झम्सिखेल, पुलचोक कहाँ कहाँ घुम्नु भएको छ यसो कमेन्ट गर्नुहोला। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड यस्तो रहेको छ। हामी यहाँबाट तल जानेछौँ, तलबाट फेरि पुललाई एक राउन्ड मारेर हामी फेरि माथि आउनेछौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, फेरि हामी एक फन्को मारेर थापाथली पुलको तलबाट यहीँ कुपन्डोलमा फेरि हामी प्रवेश गरिसकेका छौँ। हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि यो क्षेत्रमा देखाउन सकौँ भनेर यो खण्डमा आएको छौँ। जस्तै तपाईँको यहाँनिर यता माथि हेर्न सक्नुहुन्छ, यहाँनिर यहाँ माथि चाहिँ गमलाहरूमा फुलहरू रोपिएका छन्, फुलहरू फुलेका छन् यो क्षेत्रलाई सौन्दर्यीकरण गर्नको लागि। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ, यो यस्तो मजाको रहेको छ फुटपाथ, रुख बिरुवा रहेका छन्, रुख बिरुवामा हरियो कलर लगाइएको छ। अनि त्यसको तलपट्टि फुटपाथ निकै नै सुन्दर बनाइएको छ। अलिकता जाम धेरै हुने क्षेत्र रहेको छ। यो चाहिँ कुपन्डोल रहेको छ है साथीहरू, नझुक्किनु होला। यदि तपाईँहरू यहाँ घुम्नलाई आउनलाई इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँको हरियालीपन अनि सफा सुग्घर क्षेत्रहरू हेर्नको लागि तपाईँहरू आउनुहुन्छ भने आउन सक्नुहुन्छ। सँगसँगै यही ललितपुर महानगरपालिकाभित्र नै यहाँ पाटन दरबार स्क्वायर रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुरै रुख बिरुवाले कस्तो मजाले शीतल प्रदान गर्ने अनि सँगसँगै हिँड्नलाई पैदल यात्रुको लागि एकदम वातावरण मिलेको फुटपाथ निर्माण गरिएको छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी फुल बिरुवाहरू रोप्नको लागि यसरी निर्माण गरिँदैछ। अनि त्यसको छेउछेउमा चाहिँ मल्लकालीन इँटाहरू हाल्ने कामहरू भइरहेका छन्। पुरानो इँटा चाहिँ होइन, नयाँ इँटा हो, तर यो जसको बनावट छ त्यो बनावट चाहिँ मल्लकालीनमा बनाइएको बनावट रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, यसरी बन्दैछ है। अहिले यहाँनिर निर्माण भइरहेको छ। भोलिको दिनमा चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो देखिनेछ एरिया।
यो गमलाहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ विशेष अदालत रहेको छ यहाँभित्र। I mean विशेष रे पुनर्वेदन अदालत रहेको छ, विशेष भन्न पुगेछु। अब यो पुलचोक रहेको छ। हामी सिधै उता पुलचोकभित्रबाटै दमकल चोकबाटै हामी भित्र छिर्नेछौँ। धन्न। अनि यहाँनिर पुल रहेको छ, यो पुलमा पनि गमलाहरू राखेर त्यहाँनिर फुलहरू फुलाइएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ क्या। मैले भनिहालेँ, हरियाली नभएको कुनै क्षेत्र नै छैन कि। अनि फल्चाहरू देख्न सक्नुहुन्छ, यस्तो फल्चाहरू बनाइएको छ। एकदम नियमको चाहिँ एकदम पालना गर्नुपर्छ, टक्क लगाएर होइन। ट्राफिक लाइट खुलिसकेपछि आफ्नो बाटो लाग्ने हो। अब हामी भित्र पुलचोकबाट भित्र छिरिसकेका छौँ, झम्सिखेलतिर जाँदैछौँ। अब यो खण्ड पनि हेर्न सक्नुहुन्छ, यहाँ सुमेरु सिटी हस्पिटल रहेको छ। यो खण्ड पनि यस्तो मजाको रहेको छ क्या, भिआइपी एरिया हो सबै, यो सबै भिआइपी एरियाहरू रहेका छन्। जहाँनिर तपाईँ एउटा घर जस्तो मात्रै देख्नुहुन्छ भने त्यहाँभित्र जानु भने होटलहरू अथवा त्यहाँनिर एकदम राम्रो खालको रेस्टुरेन्टहरू खुलिरहेको हुन्छन्। अनि यो खण्डमा चाहिँ अलिकति हरियाली कम देखेँ मैले। पार्किङको लागि चाहिँ नो प्रब्लम है। पार्किङ तपाईँ होटलको उसमा जानुहुन्छ भने पार्किङ चाहिँ भित्रै हुन्छ, पार्किङको लागि चाहिँ निर्माण गरिदिएकै हुन्छन्। त्यो पार्किङ गरे बापत चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यसरी जुन तरिकाले उता काठमाडौँको उसमा गइयो भने काहीँ कतै पार्किङ फेला पार्दैन, दुई तिन ठाउँ मात्रै पार्किङ रहेको छ। जहाँ पाए त्यही पार्किङ गऱ्यो भने फेरि लक लाग्छ विलमा, फाइन तिर्नुपर्ने हुन्छ, ट्राफिक फाइन। त्यही भएर पार्किङको हिसाबले चाहिँ ललितपुर एरिया अलिकता बेटर लाग्यो मलाई चाहिँ। होला उता काठमाडौँमा पनि छ, नभएको होइन, पार्किङ एरियाहरू टन्नै छन्, तर कतिपय ठाउँमा चाहिँ पार्किङै राखेको छैन क्या। हामी तपाईँलाई एक फन्को झम्सिखेल घुमाउनेछौँ, त्यसपछि सानेपा हुँदै तलपट्टि लाग्नेछौँ हामी। This is the Lalitpur. अघि हामी यहाँबाट आयो है, पुलचोक चोकबाट यहाँबाट भित्र छिर्न सकिन्थ्यो। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। मैले भनिहालेँ नि, यो कस्तो भन्दाखेरि ललितपुर महानगरपालिका पहिला यही क्षेत्र एकदम बाटो खट्टम बाटो थियो। पछिल्लो समयमा चाहिँ ललितपुर महानगरपालिकाको मेयर चिरिबाबु महर्जनज्यूले चाहिँ यहाँनिर झ्यामका झ्याम डोजरहरू लाउन सुरु गरिसकेपछि यो बाटोको अनुहार र रूप पुरै चेन्ज भएको थियो। त्यहाँ चाहिँ तल ब्रिटिस स्कुल रहेको छ। यो चाहिँ ब्रिटिस स्कुल रहेको छ। रेस्टुरेन्टहरू हेर्नु न, रेस्टुरेन्ट एउटा पनि खाली छैन क्या, पुरै घरहरू, रेस्टुरेन्ट घरहरू एउटा पनि खाली हुँदैन क्या यहाँ त। पुरै रेस्टुरेन्ट अथवा पसलहरू, हामी यो एरियामा चाहिँ यो पसल हो कि के हो पत्ता लगाउन पनि गाह्रो हुन्छ क्या, त्यस्तो हुन्छ।
हामी यहाँबाट फनक्क फर्किनेछौँ, किनभने नियम तोड्नु हुँदैन, नियमसँगै जानुपर्ने हुन्छ। अब यहाँबाट गइए तलपट्टि जाने र भन्ने कुरा रहेको छ। तलपट्टि गएर आइदिउँ नि त, के छ तपाईँलाई पनि देखाइदिउँ, चित्त बुझोस् होइन सबैजनाको। यो खण्ड अलिकता राम्रो एरिया रहेको छ। अनि यहाँबाट तपाईँहरू फर्काउन चाहनुहुन्छ भने यस्तो खालको भित्र छिर्ने गल्लीहरू हुन्छन्, त्यहाँबाट चाहिँ फर्काउन सकिन्छ क्या। किनभने जहाँ पाए त्यहीँ चाहिँ फर्काउँदाखेरि अलिकता एक्सिडेन्ट हुने धेरै चान्स हुन्छ। अनि यो चाहिँ वान वे रहेको छ है, बाइकहरूलाई चाहिँ टु वे नै हो, ठुल्ठुलो गाडीहरूलाई चाहिँ वान वे रहेको छ। कासा हेर्नु न, यस्तो मजाको छ के। यो ब्रिटिस कलेज। अहिले हामी झम्सीखेल ललितपुर महानगरपालिका वडा नम्बर 3 क्षेत्रमा आएको छौँ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, साइकलको लागि साइकल लेन मार्किङ रहेको छ। अनि सँगसँगै मैले अघि पनि भने बाटो जहाँ पाए त्यही काट्नु चाहिँ हुँदैन, अलिकति टेक केयर भएर काट्नुपर्ने हुन्छ। अनि यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 रहेको छ। अनि स्क्वायर होटल यो रहेको छ, निकै नै ठुलो छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिनु होला है। ललितपुर महानगरपालिकाभित्रको बाटोघाटोको अवस्था निकै नै सुन्दर रहेको छ, एकदम विकसित रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, यस्तो मजाको छ कि यस्तो त बाहिरतिर देखिन्थ्यो के। कुलमाट ताजा ट्रिट क्याफे हो यो चाहिँ, ताजा ट्रिट। अनि यहाँ यो चाहिँ यम यम पिज्जा, यो यम यम पिज्जा जुन रहेको छ मिठो चाहिँ लास्टै मिठो छ, तर यो जुन पिज्जा छ नि ठ्याक्कै डोमिनोज स्टाइलमा त्यहाँनिर पिज्जाको फ्लेभर पाइन्छ है। हुन त म इभेन डोमिनोज पिज्जामै काम गरेर आएको मान्छे हो, त्यसको फ्लेभर त ठ्याक्कै थाहा भइ नै हाल्छ। एकदम मिठो रहेको छ त्यहाँको फ्लेभर। तपाईँहरू आएर खान सक्नुहुन्छ। साना हस्तकला, यहाँ चाहिँ हातले बनाइएका सामानहरू पाइन्छन्। अब हामी सानेपातिर बढ्दैछौँ, सानेपाको एरिया पनि हामी देखाउनेछौँ। अनि यो चाहिँ पार्टी प्यालेस रहेको छ, डी भालाए भन्ने पार्टी प्यालेस रहेको छ। जस यहाँ चाहिँ नियमको चाहिँ एकदम पालना गराइन्छ। त्यो अगाडिपट्टि चाहिँ सानेपा हो, यो सबै सानेपा नै हो हुन त, यो पुरै सानेपा नै हो। अनि यहाँनिर ठुल्ठुलो बिल्डिङहरू बनेका छन्। यो हाउसिङ देख्न सक्नुहुन्छ। अब यहाँबाट सुरु हुन्छ कि यस्तो बबाल एरिया रहेको छ, हेर्नु न। यसको दायाँ बायाँ रुख बिरुवाहरू रोपिएका छन् अनि घरहरू बिल्डिङहरू त्यस्तै खालका बनेका छन्। यो चाहिँ पार्टी प्यालेस रहेको छ। यो खण्ड अनि यहाँ गल्ली गल्ली छिर्नु भने गल्ली गल्लीमा पनि त्यस्तै किसिमको रहेको छ क्या। यस्तो दामी बनाइएको छ, यस्तो दामी बनाइएको छ कि यो क्षेत्रलाई पनि।
यहाँभित्र चाहिँ चौधरी ग्रुप बिल्डिङ रहेको छ। बेला बेलामा कन्सर्ट पनि हुन्छ त्यहीँभित्र। यहाँ रहेको छ। यस्तो यस्तो ठाउँमा के यस्तो ठुल्ठुलो पार्टी प्यालेसहरू रहेका छन् के। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो चाहिँ सानेपा चोक रहेको छ अगाडिपट्टिको भने यो पुरै सानेपा रहेको छ। सानेपा चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो वातावरण भएको एरिया रहेको छ। रुख बिरुवाले ढकमक्क भरिभराउ रहेको छ। अझ यहाँबाट पनि जानुपर्छ, अति नै राम्रो क्षेत्र रहेको छ। तर हामी त्यतापट्टि गएनौँ, यतापट्टि गयौँ, किनभने हामीलाई अब यहाँबाट उता काठमाडौँ प्रवेश गर्नुपर्नेछ। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूलाई कस्तो के लागिरहेको छ यसो कमेन्ट गर्नुहोला। सँगसँगै जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा नयाँ ब्लकहरू हाल्ने काम भइरहेको छ। अर्थात् पहिला चाहिँ पुरानो ब्लक थियो, अहिले त्यो पुरानो ब्लकलाई निकालेर यसरी नयाँ ब्लकहरू हाल्ने काम भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो एरिया निकै नै सुन्दर हुन गइरहेको छ। यो एरियाले आफ्नो रूप परिवर्तन गर्दैछ। यहाँसम्म हालिसकेको अवस्था रहेको छ भने यतापट्टि चाहिँ अर्को खालको गोलो खालको ब्लकहरू ओछ्याइएका छन्। ठाउँ ठाउँमा चाहिँ कङ्क्रिटले नै ढलान गरेका छन्। अनि ठाउँ ठाउँमा कालो पत्रे पनि हानिदिएको छ के, कालो पत्रेले पनि फुटपाथ निर्माण गरेको छ के। यस्तो हेर्न सक्नुहुन्छ, यस्तो मजाको रहेको छ। ल है साथीभाइ यस्ता मित्रहरू, आजलाई यति नै भन्दै भोलि पर्सिका दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा आउनेछौँ। अनि सँगसँगै हामी अब आउने हप्तामा चाहिँ फास्ट ट्र्याक अथवा बुटवल नारायण घाटको अपडेटहरू लिनेछौँ, त्यसको हामी भिडियोहरू हाल्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।